हाम्रो चाहिँ अघिल्लो दिन एक्कासी भोलि घुम्न जाने भन्ने प्लान भयो। निस्माको बाहेक हामी सबैको बिदा थियो। त्यसपछि हामीले कहाँ जाने भनेर प्लानिङ गऱ्यौँ। त्यसपछि हामी घरबाट निक्ल्यौँ। घरबाट केही नखाइ निक्लेको भएर चाहिँ म्याकमा गएर खानेकुरा लियौँ। त्यसपछि हामी अगाडि बढ्यौँ।
हजुर, कोक ए होइन होला दाजुले।
के छ, के हो त्यो?
मलाई चाहिँ मेलबर्नको अझ पनि रिजनल एरियाको चाहिँ यो सबै ठाउँहरू चाहिँ नेपालको जस्तै लाग्छ। डाँडाकाँडा छ, चौर छ, रुखहरू छ, त्यसपछि जङ्गलहरू छ। सम्पूर्ण कुराहरू चाहिँ मलाई नेपालको जस्तै लाग्छ। त्यसपछि सबै कुराहरू हेर्दै नेपाललाई मिस गर्दै हामी अगाडि बढ्यौँ।
क्या दामी हरियाली रुखहरू रहेछ, ग्रिन रुख।
त्यो त ऊ कफी पो रहेछ, उनीहरूले बनाएको पहिला त्यो यसरी उनीहरूले बनाउने स्टाइल के यो।
के कफी यो होला? यो कफी? ए यो चाहिँ कफी रहेछ, कफी बनाउने यसरी।
म फेरि कहिले खाइदिइहालेँ।
ए यस्तो ठाउँ मैले चाइनिज फिल्मतिर देखेँ जस्तो लागेको थियो। चाइनिज फिल्महरूतिर हुन्छ नि भाइ त्यो, त्यस्तै लाग्यो क्या मलाई। ए
चाइनिज मात्रै छ त है,
के हो यो चाहिँ फेरि?
यिनीहरू भनेको होइन रहेछ।
यो त विल वेल होइन रहेछ।
के हो यो? खै म्याप बोकेको छौँ, यसरी हिँडेका छौँ। त्यस्तो रहेछ ठाउँ चाहिँ।
ए सबैसँग छ नि होइन,
ए छ भाइ छ, हराउने ठाउँ कहाँ नै होला र? अनि इँटा उफ्रियो भने कार पार्कमा पुगिँदो रहेछ ऊ।
चाइनिज क्याम्प रे बेबी, कहाँ हो?
ल ल हेर्नु पऱ्यो, हेर्नु। यो पुरै चाइनिजहरूको मात्रै रहेछ यहाँ चाहिँ। तर ठाउँ चाहिँ खतरा जस्तो छ। फेरि त पिग रे, यो चाहिँ पिग रहेछ, तर पिग खोइ
हरायो भनेर
के हो यो फेरि?
के छ यहाँ
खोइ यहाँ त्यो चाहिँ घरहरू जस्तो के हो यो, बस्ने ठाउँ जस्तै
बसेको त्यो
कटेज सटेज होला।
Do not feed the animals भने एनिमल चाहिँ
यहाँ चाहिँ सुँगुर रहेछ है। खोइ सुँगुर,
गाह्रो बोलाउनु पऱ्यो कि।
सुँगुर हरायो क्या हो? ए यस्तो रहेछ पुरै। यो चाहिँ पुरै चाइनिजहरूको घर रहेछ क्या, चाइनिज टेम्पल रे यो चाहिँ, चाइनिज टेम्पल।
ल है त, है बेबी,
ए जाने बाटो के के हो?
बस न बस।
चाइनिज क्याम्पभित्र जानु सुरुमा
6 मिनट्स प्रेजेन्टेसन रे। ल जाउँ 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 भित्र ल। यहाँ चाहिँ यसरी खोला रहेछ क्या। यो चाहिँ चाइनिज टेम्पल। के छ त्यो भिडियो? 6 मिनट्स प्रेजेन्टेसन रे नि त।
भिडियो हेरेर बस्नु रहेछ गएर।
यो चाहिँ यस्तो खोला रहेछ, यहाँ माथि चाहिँ त्यो सुन छान्न मिल्छ अरे क्या। अनि सुन छानेपछि चाहिँ त्यो बग्ने खोला यहाँ रहेछ है। कति धेरै मान्छेहरू आउँदो रहेछ कि।
चाइनिज सप, चाइनिज पसलहरू के के सामान पाइन्छ चाइनिज पसलहरूमा सब यहाँ रहेछ है। यो चाहिँ पुरै चाइनिजहरूको त्यो सामानहरू छ क्या। यो के हो कटेज जस्तो के यस्तो यो थाहा छैन, थाहा हुन चाहिँ, तर ठाउँ चाहिँ रमाइलो छ। घुमी फेरि त्यही हो अघिको ठाउँमा। कस्तो घाम लागेको छ।
के भयो म्याप
त्यहाँ म्याप हेर्नुपर्छ क्या।
अर्को उता माथितिर जाउँ न उता।
ल
ए कतिजना छन् तिनीहरू।
के हो यो चाहिँ?
के हो यो हावा?
के गर्ने चाहिँ पानी ल्याऊ। ए भाइ सुनको हो क्या यो?
के आयो सुनायो क्या
त्यो बालुवाहरू छान्ने के होला क्या त्यो सायद।
के हो बाला छाने कुरा हो। हिलमा यसरी उ गरेर है। Oh my God, कति
उता त्यो धेर मान्छेहरू देखेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ त्यो सुनहरू छान्न मिल्छ अरे क्या बालुवाबाट, अनि त्यही गरिरहेछन् नि। अनि यहाँ माथि मान्छे पनि छन्, तल पनि छन्, त्यही सुन छान्न भनेर मान्छेहरू आउने होला नि। यता चाहिँ मान्छेहरू चाहिँ सुन त्यहाँबाट त्यो बालुवा ल्याएर चाहिँ सुन पाइन्छ कि पाइँदैन छानिरहेछन् क्या।
छान्ने हो र सुन।
खै भेटिहालिन्छ कि जाउँ त सानो
तर यार यसरी गर्नु पर्ने गलत दिनभरि यहीँ बसियो।
बिसरी चाहिँ बस्यो होला। पानी पनि आउँदो रहेछ। नो इन्ट्री एक्जिट ओन्ली भनेको छ। के हो यो? हेर्न चाहियो तर खास गरी के हो कसो हो चाहिँ हामीले कसरी पनि थाहा नपाई त्यसै आइयो। अब फेरि भरे गएर चाहिँ यसको बारेमा एउटा अध्ययन गरेर के रहेछ कसो रहेछ गर्नुपर्छ। त्यो पुरै खोलाबाट चाहिँ सुन आउँछ भनेर मान्छेहरू सुन छानिरहेको छन् क्या त्यहाँनिर। ए अगाडि दुईजना हिँडिरहेछन्। सुन किन्न पाइँदो रहेछ नि त। Red hill mining. ल भर्याङहरू चढिरहेछौँ। यस्तो देख्दो रहेछ, सायद त्यहाँबाट चाहिँ खतरा देखिन्छ होला। पुरै चाहिँ डाँडोमा जस्तो रहेछ। बालुवा टाइम्स रे यता रहेछ, फेरि ठुलो रहेछ एरिया चाहिँ।
लाग्न थाल्यो यार, रुगा पो लाग्न थाल्यो यस्तो जाडो।
चिसोले भेट्छ नि खतराको चिसोले। हो खतरा रहेछ यो पुरै।
रहेछ यहाँ त।
यत्रो बिल्डिङ रहेछ, माथि चढ्नु पर्ला जस्तो छ, चढ्नु मिल्दो रहेछ। ओहो
Feels like 13 रे बिनाजु।
होइन भए पनि यसो फुल्ली गाइड अन्डरग्राउन्ड टुर रे।
तर यति त यति साह्रो जाडो आउँछ
माइनिङ।
ए माथि चढ्न पाइन्छ होइन? मान्छे चढिरहेको छ नि त, जाउँ न हामी पनि।
तर छिटो पैसा दिनुपर्छ हो। हो
होइन होला त्यसो अब। यहाँ माथिबाट यस्तो देखिँदो रहेछ। अझै माथि जाँदैछौँ।
ओहो यहाँबाट चाहिँ यहाँ चाहिँ यस्तो देखिँदो रहेछ सिन।
होर्स बजार।
यहाँ चाहिँ के के रहेछ, के के कति धेरै मान्छे। यता चाहिँ खतरा सिन देखिन्छ। फेरि हामी तल जाँदैछौँ है, अब अर्को ठाउँमा जानुपर्ने छ। के फोटो खिचिदिने क्या हो गएर? माइनिटुरे नर्वे स्ट्रिट। अब हामी चाहिँ यता जाँदैछौँ। त्यहाँ माथि चाहिँ डङ्कीहरू पनि रहेछ क्या, गधाहरू चाहिँ पुरै आनन्दले बसिरहेछन् बिन्दास पारामा। जाडो भए जस्तो छ। ठाउँ चाहिँ खतरा छुट्टै, यहाँ आएपछि चाहिँ कुन ठाउँमा हो छुट्टै संसारमा जस्तो फिल हुँदो रहेछ क्या। मैले चाहिँ यो चाइनिज फिल्मतिरहरू यस्तो देखाएको थिएँ क्या त्यो फिल्महरूमा, कति धेरै क्राउड मान्छेहरूको, तर प्रायः सब चाइनिजहरू मात्रै हुँदो रहेछ क्या यता मेनली चाहिँ, हुन त अरू पनि हुन्छ। त्यो फायर ब्रिज रे। यो बिल्डिङभित्र चाहिँ स्नो पुलहरू, त्यसपछि त्यो बलिङहरू सबै रहेछ। कति धेरै मान्छेको भिड छ क्या। यो चाहिँ गेमहरू रहेछ क्या, कति धेरै गेम्सहरू रहेछ। यो अगाडि चाहिँ बल अल्सो पनि खेल्न मिल्दो रहेछ क्या। आमामा कति धेरै डिस्टेन्स रहेछ क्या। ए यहाँभित्र चाहिँ के के सामानहरू रहेछ क्या। अब हामी यो ठाउँ जाने, कति दामी ठाउँ रहेछ, सिन रहेछ क्या त।
क्लियर आएको कि कस्तो राम्रो आएको यस्तो हेर्नु न, दामी आएको है।
अँ पुरै रुखहरू छ नि त यता, रुख पनि भयो, बिचमा पनि भयो।
यहाँदेखि देखिँदो रहेछ तर तिम्रो यहाँ राखेर खिच्नु
ह्यासट्याग चाहिँ भन्दै हाल्ने क्या।
झन् यो हुनु पनि मैले कहाँबाट लान्छु भनेर हेर्नु के हो त्यो प्यारोट कति राम्रो।
परेवा होला, परेवा।
है।
Please do not feed the animal रे। एनिमलले फिड गर्न नपाइने।
स्कुल हो रे यो भिनाजु।
स्कुल रे यो?
अँ।
ए यो चाहिँ स्कुल रहेछ। भित्र जाउँ के रहेछ त्यहाँ?
It resets itself, do the next one. In the next itself, do the next one. There is actually a can under there. So with this machine, we could produce 200 of these in a 10-hour working day. So compared to doing it by hand, where you might get a couple done in a week, that's a huge increase in the numbers.
हजुर नेपालको मिल जस्तै रहेछ है।
And then when the there, they're not quite ready to use. We have to wait 5 years for the timber to dry out. Because we use the green timber. And everyone says, why do you use dry timber? Well, dry timber is really expensive to purchase. It's harder for us to machine, whereas green timber is cheap to buy, it's easy to machine, and this is going to dry a lot quicker.
त्यही त स्कुल हो भनेर आएको। ए चर्च अफ इङ्ल्यान्ड स्कुल देखेनौ?
पढाइ पढाउँदो रहेछ।
यो त गार्डन पनि रहेछ,
ओ my God, कस्तो राम्रो। यहाँ त जानु मिल्छ मिल्दैन? हिजो गयो गयो जानु दिदी, मिल्छ होइन कहाँ जान?
मिल्छ होला।
यहाँ चाहिँ एउटा फोटो हाल्नु पर्छ मैले।
ओहो, यहाँ त कस्तो राम्रो है। बस बस बेबी बस
ल ल ल गेटमा
बस।
यो चाहिँ फ्लावर्सहरू रहेछ।
उता उता।
कहिले भन्यो भने
रुखहरू पनि घरहरू पनि। के को रुख यार यो? के हो यो खोइ लेखेको छैन। फल पनि फलाएर रहेछ, फल्न चाहिँ।
त्यहाँ के रहेछ वाक्न छ
ए घोडाहरू, त्यसपछि रथ के के हो। ठाउँ चाहिँ मलाई खतरा रमाइलो लाग्यो। हामी चाहिँ ब्याङ्कमा जाँदैछौँ पैसा लिनको लागि।
Grocery store, bakery.
भाइ चाहिँ ब्याङ्क म्यानेजर, ब्याङ्क चाहिँ यस्तो छ है, म्यानेजर यता है।
ब्याङ्कको पैसा नै मिल्छ।
ब्याङ्क बेकरी जाउँ है, बेकरी ग्रोसरी गर्ने भनेको छ नि त। ए बेकरी यहाँ रहेछ, ग्रोसरी स्टोर यहाँ रहेछ है।
यस्तो हो क्या पातला।
म यहाँबाट सिद्धिन्छु त्यो।
ल ल ल भाइ, ल ल ल, हान्यो हान्यो हान्यो।
चिल्ड्रेन वान नै देखायो त।
ए अड्केला नि फेरि अहिले। ल भाइ हान्यो। ए आयो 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 आयो।
खै कहाँ आयो कि आएन?
ल अब हामी चिप्लेरी खेल्न जाँदैछौँ यहाँ। चिल्ड्रेन वानले भनेर रहेछ, हामी पनि चिल्ड्रेन नै हो हुन त, हामी पनि हाम्रो बाबा मम्मीको चिल्ड्रेन नै हो। ल स्यान्डी, ल ल ल ल ल, पहिला सन्ध्या जान्छ त्यसपछि म जान्छु।
Once at a time रे।
ल ल ल ल, ओ डर लाग्ने रहेछ के हो? सन्ध्या निक्ल्यो म यही त मजा। ओ my God,
अड्किरो।
होइन होइन। अब चिप्लेटी खेलिसकेर अब हामी लेकमा जाँदैछौँ। लेकमा गएर पौडी हान्नुपर्छ क्या?
अँ।
गर्दैछ त चरोले।
बोट रहेछ, बोट चलाउनु त पाइँदैन होला, त्यो राख्यो होला। के हो यो? अह बोट हो तर चलाउनु नपाइने होला। ए हरि कस्तो पानीको कलर कस्तो छ। अघि हामीले कार पार्क गरेको ठाउँ चाहिँ त्यो हो। हामी यहाँ आइपुग्यौँ।
बेङ्गलोर त कस्तो लाइन
अब सायद हामी अब जानुपर्छ।
अँ त्यो जान्छ
के के टाँगाएर छ माथि यसरी माछा रहेछ नि त, माछालाई यसरी उल्टो बनाएर राखिदिएको क्या, त्यस्तो यस्तो छ। के लेखेको छ? ओहो के खतरा पेन्टिङ रहेछ। अब हामी चाहिँ अन्त्य अन्त्यतिर छौँ जस्तो छ। के दामी रोजहरू रहेछ नि त यहाँ त। ओहो रोज रोज। त्यहाँबाट चाहिँ घोडा आयो, घोडाले त्यसरी मान्छेहरूलाई लग्दो रहेछ क्या।
बिचरा।
अह कस्तो दामी घोडा। ल हामी चाहिँ फर्किँदैछौँ फेरि। बाटो पनि कस्तो रहेछ क्या, हिलो जस्तो। ल अब चाहिँ हामी फर्किँदैछौँ।
अब जाने हो एउटा।
सन्ध्याले त बलै हान्न सकेन भने के गर्ने?
म त बलै छुन सक्दिनँ भने कति गरौँ हुन्छ होइन।
कता आएको ए कफी। त अब हामी चाहिँ फर्किँदैछौँ, घुमिसक्यौँ, अब फर्किन थाल्यौँ।
त्यहाँबाट।
2-3 घन्टा घुम्यो। Orientation to 10 to 10:30 to 11 आधी घन्टा।
ए दुईचोटिमा गऱ्यो भने हुन्छ।
भाइ खोल्यो। यहाँ चाहिँ हामीले गएर बल त्यसपछि गेमहरू खेल्यौँ, खतरा भयो। म थर्ड भएँ, सन्ध्या सेकेन्डमा, भाइ फर्स्ट भयो।
ए अहिले भ्याइन्जेलसम्म पुरै छ।
खतरा लेखेको रहेछ है यहाँ चाहिँ।
अँ ठुलो रहेछ यो लेक यार। त्यो तातो चाहिँ।
बालराट बोटानिक गार्डन रे। ल यो चाहिँ बालराटको बोटानिक गार्डन भन्ने रहेछ होइन, क्या दामी रहेछ क्या। चिसो हावा चल्यो, रुखहरू, त्यसपछि बस्ने ठाउँ पनि, अनि त्यो साइडको चाहिँ लेक होला, कति ठुलो रहेछ लेक पनि। ए भाइलाई त जाडो भएर हुडीमा टोपी लगाइरहेछ।
चलो भाइ
Feels like 14. Feels like 14.
14।
कस्तो राम्रो रहेछ, दामी रहेछ है। बालाराटमा यस्तो दामी रहेछ भने हामीले कस्तो सोच्नु।
हाम फालिदिने क्या हो, पौडी हानिदिने क्या हो?
गहिरो छैन, खासै गहिरो चाहिँ छैन त, तर कस्तो छाल कसरी आएको त यो?
यो हावाहरूले गर्दा होला क्या।
यस्तो छाल त आउँदैन,
हावा चलेको छैन भाइ, कस्तो खतरा।
खोला बगाए जस्तै बगेको कि तर यो त लेक हो।
यो कतै जान्छ यहीँ बारिया होला। अनि यो
अँ ठुलो रहेछ ल उहाँ उता साइड त। अहिले
ओइ साह्रो भएको यार, कस्तो
जाऊँ न अगाडि अगाडि वाकमा जाऊँ, के छ होइन के
बोटानिक गार्डन खतरा रहेछ ठाउँ चाहिँ, खतरा लाग्यो मलाई चाहिँ होइन। ठुलो एरिया पनि, अनि तर त्यो चिसो हावा चल्ने क्या। लगभग यहाँको चाहिँ 14 डिग्री सेन्टिग्रेड छ अरे अहिले चाहिँ, 14, जाडो जाडो छ। आज धेरै ठाउँ घुम्यो, यो बल पनि त्यो खेलियो, यसरी उचाल हान्ने त्यो ढाल्नेवाला। त्यसपछि म चाहिँ थर्ड भएँ, दुईचोटि लास्टमा मिस गरेँ, नत्र सन्ध्या गएर मेरो लगभग बराबर जस्तै थियो। भाइको चाहिँ जित्यो। दामी रहेछ क्या, यता पनि ठाउँ यता पनि ठाउँ, चराहरू पनि यहाँ रहेछ। त्यो फोटो हान्यो, फोटो हान्यो भाइकोले, फोटो हानिदियो ल।
कताबाट राम्रो आउँछ।
यता फोटोसुट चलिरहेछ। अब हामी फर्किँदैछौँ, यहाँ पनि हेरिसक्यो होइन गाइजहरू, यो पनि हेरिसक्यो। अब फर्किँदैछौँ, अब क्याफेमा गएर कफी हानेर। यस्तो जाडो छैन, ओहो। ल चिया चाय,
छ्याइ लाग्छ यो खाने ठाउँमा।
कति सानो चाय।
ल म्याप नै हाल्नु उता घरको।
त्यो त हुँदै भाइ,
मैले कहाँ जानु थिएँ, बिर्सेँ।
तिम्रो मोबाइलमा म्याप हुँदैन, मेरो मोबाइलमा चार्जै छैन।
मेरोमा चार्ज छ, मेरोमा पनि चार्ज छैन।
त्यो यहाँ चार्ज गर्न मिल्छ नि त।
मेरो चार्ज मिल्दैन, मेरो चार्ज बिग्रियो।
अलिक।
त्यहाँ अनलाइन गुगल रिभ्यूमा लेखेको जान्छ कि।
ए
सुरुमा हामीलाई त्यो ठाउँ के हो थाहा थिएन, तर हेर्दै गइसकेपछि चाहिँ के थाहा भयो भने त्यो चाहिँ एउटा खुल्ला सङ्ग्रहालय हो, जहाँ चाहिँ भिक्टोरिया अस्ट्रेलियामा पहिलोचोटि 1980को दशकमा चाहिँ सुनको खोजी भएको थियो र फर्स्ट टाइम चाहिँ त्यहाँ सुन भेटिएको रहेछ। त्यही भएर अहिले चाहिँ म्युजियम बनाएर मान्छेहरू आउँछन् भनेर देखाउनको लागि राखिएको रहेछ।